लम्ब्याउन चाहन्न। सबैभन्दा पहिला कल्पनाले परिपक्वता प्राप्त गर्ने व्यक्तिले जीवनलाई अशान्त रूपमा स्वीकार गर्नुपर्दछ। उनको मन्तव्यको सबभन्दा माथिको यो पङ्क्ति आफैमा एउटा जोरदार कविता हो। जीवनका अप्ठ्याराहरूलाई स्वीकारेनौँ भने, जीवनका अप्ठ्याराहरूलाई आत्मसात गरेनौँ भने, जीवनका घुम्तीहरूलाई आत्मसात गरेनौँ भने त्यो संस्था संस्था हुँदैन। बिहान जुरुक्क उठ्यो काठमाडौँमा, बिहान उठ्दाखेरि पूर्वको लालीमा देखेपछि वाह क्या मजा छ जिन्दगी, वाह आहा। तपाईँ 10 बजे अफिस जाने बेला कुन ठोकेर बस र टेम्पोमा ठोकिन थाल्नुहुन्छ, तपाईँलाई दिक्क लाग्न थाल्छ, त्यति केही यो काठमाडौँ छ्या, तपाईँको बिहान उत्साह छेकन हुन्छ। अनि दिनभरि अफिसका साथीहरूसँगको तनाव अथवा जागिरको अथवा अरू काम सकेर 5 बजे घर फर्किँदा थुक्कै देश छोडेर बेलना हिँड्न परे हुन्थ्यो जस्तो लाग्छ। साँझ सुत्ने बेलासम्म 10 कुरा सम्झेर तपाईँलाई लाग्छ हेत्तेरी मरै हुन्छ यस्तो जिन्दगी। तपाईँ बिहानदेखि साँझ 12 घन्टामा तपाईँ आफ्नै जिन्दगीको 5वटा दृष्टिकोण बनाउनुहुन्छ। तपाईँ लेख्नुहुन्छ कुन चाहिँ? तपाईँको आफ्नो जीवनको निजी दृष्टिकोण कुन चाहिँ हो? बिहानको झुल्के घाम हो कि सुत्ने बेलाको? त्यो पाँचै कुरालाई कुल्चिएर तपाईँ एउटा दृष्टिबिन्दु बनाएर लामो जिन्दगी बाँच्न सक्नुभयो भने त्यो चाहिँ संस्था हो। त्यसैले कल्पनाको यो पङ्क्तिले त्यसतर्फ सङ्केत गरेको छ। हामी सधैँ मन, बुद्धि, चित्त र अहङ्कारको कुरा गर्छौँ। यो धर्मसँग कति नजिक छ कति टाढा छ थाहा छैन। र अहिले त्यो मन भनेको अस्थिर कुरा हो। एकछिन एकछिनमा यहाँ बसुन्जेलमा तपाईँको मनमा 25 कुरा खेल्यो, मावली, ससुराली, आफन्त, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, छोरा छोरी, नाति सब कहाँ पुग्यो। त्यो मनले जे खेलाउँछ तपाईँ त्यही लेख्नुहुन्छ भने त्यो नलेखे हुन्छ, दुःख मात्रै हो। तपाईँ बुद्धिमा जानुहुन्छ र बुद्धिले तपाईँलाई अचेल छ, ए मन तैँले यो यो कुरा भनिस् तर होइन, मैले गर्नुपर्ने यो हो, आफूले आफैलाई डिसिसन गर्नुहुन्छ। त्यो बुद्धिसम्मको लेखन केही अर्थमा छिपछिपे धेरै मान्छे हो, तर चित्तमा तपाईँ के गर्नुहुन्छ भने घर पुगेर भने दिउँसो गर्न त यो काम मैले गरेँ तर यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने लाग्छ। तपाईँ चित्तमा पुग्दा आफै दुविधामा हुनुहुन्छ, त्यो पनि तपाईँको छैन। त्यो मन, बुद्धि, चित्त र अहङ्कारमाथि मैले जे गरेँ मैले ठिक गरेँ भने तपाईँको त्यो एउटा अहङ्कार भन्नुहोस्, घमण्ड भन्नुहोस्, जे भन्नुहोस्, मैले जे गरेँ ठिक गरेँ भने त्यो तपाईँसँग आत्मबोध छ भने त्यो आत्मबोध तपाईँको विचार भएर निस्किन्छ। त्यो विचारले तपाईँले लेखेको कुरा शाश्वत हुन्छ। र 2007 सालमा गोपाल प्रसाद रिमालले एक जुगमा एक दिन एकपटक आउँछ लेखेका थिए। 62-63को सडक आन्दोलनमा त्यही नारा बन्यो। गोपाल प्रसाद रिमालले 7 सालमा लेख्दा 62-63मा गणतन्त्रको आन्दोलन हुन्छ, यो नारा काम लाग्छ भनेर लेखेका थिएन। त्यस कारण त्यो चिज मलाई लाग्छ कल्पनासँग त्यो चिज त्यो र त्यो सामर्थ्य छ भन्ने लाग्छ।
आजबाट होस् भन्ने।
अन्तमा दाइको कुरा मलाई कला दाइ बोलेपछि टक्क रोकिन मन लाग्छ, खुब मनपर्छ यो दाइ, दाइको हाँसो पनि मनपर्छ, कुरा पनि मनपर्छ। अनि अन्तमा चिन्ताहरू के हुन् भने अखबारी लेखन हो। चिन्ता लेख्नु हो भने अखबारी लेखन हो। चिन्ताभन्दा माथि तपाईँ जब विचारमा जानुहुन्छ त्यो विचार दलसँग आबद्ध हुन्छ र राजनीतिक पार्टीलाई काम लाग्छ, यो विचार त्यो विचार, यो पार्टी त्यो विचार, विचारमा हुन्छ। तपाईँ राजनीतिक घेरा छोडेर माथि जानुहुन्छ त्यो विवेक हुन्छ। त्यो विवेकले तपाईँलाई यो पनि ठिक त्यो पनि ठिक, यसले दल खोलोस् यो खोलोस् यता केही छैन, सब रङ्गी चङ्गी हुन् भन्ने लाग्छ। तपाईँ विवेकभन्दा माथि उक्लेपछि त्यो प्रज्ञा हुन्छ। प्रज्ञामा त आजको हामी यो बनावटी कृत्रिम अन्नपानी खाएको मान्छे त्यो प्रज्ञामा त पुग्छ कि पुग्दैन थाहा छैन। त्यो चिन्ताबाट विवेक हुँदै विचार हुँदै विवेकको तहमा पुग्यो भने त्यो खाँटी लेखक हुन्छ। तपाईँ यतिखेर विवेकको तहमा उक्लिने चरणमा हुनुहुन्छ। तपाईँलाई विवेकको तहमा उक्लिने र बिस्तारै प्रज्ञा र प्रज्ञानतिर जाने शुभकामना व्यक्त गर्छु। बहिनी भन्छु, दुई बहिनी हार्दिक शुभकामना।